भएको कारणले। ओ ठुली आमै, के गर्दै हो? भान्जी मल बोकिरहेछ ऊ। कता हो यस्तो मासु पकाएको त? मासु बाख्रा चलेको त? उसले पहिला यो ढ्याक खेले हो, ढ्याक। यसलाई चाहिँ ढ्याक खेल्यो भन्छ है बुढाहरू चट्ट होइन। पहिला पहिला त हामीले पनि खेल्यो। कति पुगेन?
के अरे 1335 रुपियाँ भएको।
अनि देऊ नि त नि।
खुल्ला होइन सर के।
कुकुरहरू, बँदेलहरू, यो जङ्गली बँदेलहरू पुरा कोही मर्छ होइन, कोही भाग्छ क्या। अनि त्यहाँ कस्तो हुन्छ भने त्यो अलि नयाँ बिरुवाहरू। Hey everyone, welcome back to my new video. हजुरहरू नि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अहिले चाहिँ म राइट now म गाउँमा छु, धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 मा छु अहिले चाहिँ। यो चाहिँ मेरो गाउँ हो। अहिले चाहिँ म डाइरेक्ट कुवेतबाट आएर चाहिँ एकदम भन्दाले म गाउँमा छु अहिले चाहिँ। र अनि गाउँको भिडियो चाहिँ ब्याक टु ब्याक आइरहेछ नि त, त्यो हुनाले चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, भिडियो हेरेर नै कहाँ छ धादिङे भनेर चाहिँ। अहिले चाहिँ म गाउँमै यसरी हिँडिरहेको छु, के कस्तो भइरहेछ कस्तो होइन, कहाँ कहाँ हाम्रो गाउँको अब कुना कुनामा चोक चोक के कस्तो छ पुरै मैले देखाउँदै हिँडिरहेको छु। त्यो हुनाले चाहिँ तपाईँहरूले नि अब धादिङको यो त्रिपुरा सुन्दरी गाउँपालिका चाहिँ कस्तो छ भनेर देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन। मेरो पछाडि टक्क अब बाइक पनि आइरहेछ यता अब। अनि यहाँबाट उता चाहिँ हाम्रो बडहरे भन्छ होइन, यता ढकाल गाउँ। अनि त्यसपछि अब यता चाहिँ अब हाम्रो पाले गाउँ, त्यसपछि हाम्रो आफ्नै गाउँ भइहाल्यो, उता हाम्रो ठुली आमा भइहाल्यो उता। अब यता चाहिँ कस्तो घर छ भनेर चाहिँ भूकम्प गइसकेपछि चाहिँ सबै टहराहरू मात्र छ क्या, किनकि एक त हाम्रो यो ठाउँ चाहिँ डुबान पनि पर्ने भएको कारणले। ओ ठुली आमै, के गर्दै हो? ओ हाम्रो भान्जी मल बोकिरहेछ ऊ यता। के पाक्यो ठुली आमै? टक्कै यहाँबाट चाहिँ हाम्रो यो मनोज दाईको घर यता आयो। यस्तो यस्तो अहिले चाहिँ पुरै बाटो चाहिँ अब यस्तै हो है, यो किनकि डुबान पर्न लाभ भएर चाहिँ यता बाटो पिच सिच भएको छैन। अहिले चाहिँ टेन्डर परिसक्यो अरे बाटो पिच गर्ने। पहिला चाहिँ अब यो डुबान पर्ने भएको कारणले चाहिँ यता पिच सिच केही गरेको थिएन क्या। अब चाहिँ बवाल पिच हुन्छ, बवालै हुन्छ बाटो पनि चट्ट। ए अब चाहिँ यो चाहिँ अब हाम्रो यो कपिल दाईको घर भइहाल्यो, देखिरहनुहुन्छ होला होइन। यहाँ उता हाम्रो भेनाको घर रोशनको भयो। कता हो यस्तो मासु पकाएको त? मासु बाख्रा चलेको त?
खै कान्छा कता हो? के हो? पुरै भाइरल बनाउँदै नि हो?
पुरै कपिल दाईको यहाँ पसल भाइरल बनाउँदै हिँडेको यी पसल यही हो गाइज।
कुवेतबाट आउनु सब आउनु पर्यो क्या यहाँ।
कुवेतबाट आउने सब आउनु पर्यो। छोरो यता,
जाऊ अङ्कलको भ्लगमा जाऊ।
ए हाम्रो हिरो छोरो है। खै अब भ्लग बनाउनु पर्ला आऊ अङ्कल र तिमी म भएर आऊ, तिमी भएर आऊ।
गाउँ नभनेर।
यही हो नि हाम्रो त यो चट्ट यस्तो बवाल छ कि होइन, ठाउँ त फेरि रोइला हो नि। यो चाहिँ अहिले यहाँ सुकौराको यहाँ कपिल दाईको पसल, उता हाम्रो अब भेनाको पसल छ। ए यता यता छोरो यहाँ आऊ भने छोरो, अनि अङ्कलसँग लजाउ नि यहाँ आऊ, यहाँ। ए हाम्रो यहाँ छोरी छोरो यो को कोले खेल्थ्यो पहिला? यो ढ्याक खेले हो, ढ्याक। यसलाई चाहिँ ढ्याक खेल्यो भन्छ है बुढाहरू चट्ट होइन। पहिला पहिला त हामीले पनि खेल्यो है।
हेलो।
हेलो, ल कहाँ भाग्यो त नि छोरो? अनि गीत भन्
जान्छ अङ्कलले भ्लग बनाएर पुरै कुवेतभरि हेर्नुहुन्छ क्या अहिले।
छोरोले, अनि अब गीत भने नाच्न पर्यो त अनि। ए रूपक दाई छोरी, अनि रूपक दाई छोरी अहिले कतिमा पढ्ने? फोरमा।
1 4
छोरी सिक्समा,
6 7 मा हो। अब 7 मा।
छोरो अब फोमा हो। ओहो ल, थ्री फोमा फोमा कान्छो हो। खै त अनि बहिनी कि भाइ? खै भाइ धादिङमा कि यहाँ धादिङमा हो? ल हाम्रो यहाँ माइल दाईको यहाँ पसली मासु पसल के अरे अल्पु खाजा घर। ओ खाजा पनि पाउने हो, हुक्का पनि अझ। खै साउनी, खै साउनी, खै साउनी, सन्दिशा साउनी। हा ए अब खाएपछि चाहिँ यसरी होइन पुरै खाता लिएर आयो नि, अनि त्यसपछि पछि फुत्त दिने हो ल पैसा ल। खै साउनी ल, हे यहाँ सन्दिशा यहाँ हाम्रो माइल दाई छोरी साउनी यहाँ है। यो अहिले पसल आफैले चलाउने हो कि भेडाहरूको? अहिले यहाँ मासु पसल चाहिँ आफ्नो हो अब? ए ल पुरै युट्युब हो ल, हालिदिने हो, हालिदिने हो अब युट्युबमा, युट्युबमा हालिदिने हो क्या, हाल्ने हो। हो हाम्रो अनिल दाई, के छ अनिल दाई? अल्फु पार्क जानु पर्ने। ऊ हाम्रोतिर फेरि होइन, यो चाहिँ हाम्रो यता गाउँ भइहाल्यो। अहिले चाहिँ अब लगभग रात परिसक्यो। यो जहिले पनि हरेक वर्ष चाहिँ पारिपट्टि चाहिँ त्यो वनमा डढेलो लगाउँछ क्या, डढेलो लगाउँछ होइन, त्यहाँ भएको ऊ हाम्रोतिर फेरि होइन, यो चाहिँ हाम्रो यता गाउँ भइहाल्यो। अहिले चाहिँ अब लगभग रात परिसक्यो। यो जहिले पनि हरेक वर्ष चाहिँ पारिपट्टि चाहिँ त्यो वनमा डढेलो लगाउँछ क्या, डढेलो लगाउँछ होइन, त्यहाँ भएको बङ्गुरहरू, बँदेलहरू, यो जङ्गली बँदेलहरू पुरा कोही मर्छ होइन, कोही भाग्छ क्या। अनि त्यहाँ कस्तो हुन्छ भने त्यो अलि नयाँ बिरुवाहरू नयाँ घाँसहरू पलाउँछ भनेर चाहिँ ऊ त्यसरी ऊ देखिरहनु भएको छ नि, त्यसरी डढेलो लगाइदिन्छ क्या पारिपट्टि चाहिँ। तर हाम्रो यो वनमा चाहिँ लगाउँदैन फेरि, तर पारिपट्टि चाहिँ बवाल डढेलो लगाइदिन्छ फेरि। ऊ त्यता हो, यता हाम्रो रमेश दाईको घर। यो चाहिँ अलि मैले टक्क बिहान देखाउनु पर्ने। यी हाम्रो रमेश दाईको घर होइन। ओ सुरेश के छ? खै अब यहाँ हाम्रो रिजल्ट भाउजूलाई देखाइदिनु पर्ने, छोरीहरूले टक्क हेर्थ्यो। अहिले रात परिहाल्यो।
के देखाइदिनु म र लडाके दारू बोकेर त हाल्थ्यो त नि तातै।
यहाँ भिडियो नि त्यही भएर रात पऱ्यो त। अनि
यसले कसलाई भिडियो गरे हो?
तपाईँलाई भिडियो गरेर झन् तपाईँ छोरीहरूलाई देखाइदिनु भने। हजुर
अहिले त आफू आफै हेरिन्छ बाबु।
तपाईँको हेर्नु पऱ्यो नि त, अनि तपाईँको आएको छैन, अनि तपाईँको आउनु परेन, हेर्न त आफै हेर्ने त नि, अनि तपाईँको आउनु परेन।